नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज माघ महिनाको 19 गते सोमबार, फेब्रुअरी 2 तारिक। आजको नेप्सेको समरी प्लस हजुरहरूको कमेन्टको भिडियो चाहिँ मैले छिट्टै ल्याउन सकिनँ। सेक्टर वाइज एनालाइसिस गर्नुभन्दा पनि हजुरहरूको कमेन्टलाई स्टक वाइज एनालाइसिस गर्दा अलिकति फ्रुटफुल होला भन्ने उद्देश्यले चाहिँ आज मैले जति भ्याउँछु त्यति नै हजुरहरूको कमेन्टलाई लिने प्रयास गर्नेछु। आजको बजारमा पनि अब प्यानिकनेस चाहिँ रह्यो। बजार लगातार घटिरहेको छ र घट्दै गर्दाखेरि अलिकति एउटा सपोर्ट लेभलमा आएर बजार साइड खोजेको चाहिँ देखिन्छ। आजको बजार पनि एकदमै अब फ्लक्चुएसन होइन, वेट एन्ड वाचको अवस्थामा रहँदा रहँदै अन्तिममा फेरि सेलिङ आएर बन्द भएको छ। तर अब एकैचोटि ठुलो पहिरो गएको अवस्था चाहिँ होइन, तर बिस्तारै बजारमा आज पनि केही प्रफिट बुकिङ नै रह्यो भन्ने कुरा चाहिँ लगभग लगभग यो चार्टबाट हामी देख्न सक्छौँ। तर यो बजार करेक्सन हुँदै गर्दाखेरि अब एउटा ग्रिन सङ्केत चाहिँ छ, ग्रिन बनेको छ र टर्नओभर अमाउन्ट चाहिँ एकदमै घटेको छ होइन, हरेक दिन घट्दो क्रममा छ। यसले पनि अब बजार चाहिँ केही थामिने कोसिस गर्दैछ कि भन्ने कुरा चाहिँ अनुमान गर्न सकिन्छ। तर अझै पनि बजार अब सस्टेन भयो है भन्न मिल्ने अवस्थामा छैन। आज पनि बजार हेर्दाखेरि चाहिँ अब हिजोको अवस्थामा अलिकति सेलिङ आउन सक्ने सम्भावना देखिन्थ्यो होइन, एउटा टेक्निकल रूपमा हेर्दाखेरि। तर आजको दिनमा चाहिँ बजार इन्डिसिजन छ, अब माथि जान्छ कि बजार तल जान्छ भन्ने अवस्था चाहिँ अझै पनि कन्फर्मेसन हुन सकिएको अवस्था चाहिँ छैन। आज बजार 1.53 अङ्क अर्थात् 0.05% बढेर 2695.73 बिन्दुमा बन्द भएको छ। 8 अर्ब 22 करोडको कारोबार देखियो। 114वटा कम्पनीको मूल्य बढ्यो, 134वटा कम्पनीको मूल्य घट्यो भने 13वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा प्रायः जेन्जी स्टकहरू परेका छन्, फेरि पनि यिनी स्टकहरूमा मुभमेन्ट देखिन्छ। जबसम्म बजारमा हाई क्याप स्टकहरू चल्दैन होइन, इन्भेस्टरको इन्ट्री हुँदैन, तबसम्म बजार बढेर सस्टेन हुँदैन नै भन्ने कुरा मैले पटक पटक भनेको छु र अहिले पनि त्यही मुभमेन्ट देखाएको छ। बजारमा भोल्युम घट्दो क्रममा छ होइन, इन्भेस्टरको इन्ट्री छैन। ट्रेडरहरूले एक लट अब यो जेन्जी स्टकहरूमा बढाएर प्रफिट गरेको देखियो भने फेरि पनि अब घटेर केही करेक्सन फेजमा थियो, आजदेखि फेरि यिनी स्टकहरू चाहिँ टप गेनरमा छन् प्रायः जसो। श्रीनगर एग्रिटेक पऱ्यो, एसवाई प्यानल अनि हिमस्टार, त्यसै गरी सानवी अनि बन्दीपुर लगायतका कम्पनी चाहिँ पोजिटिभ सर्किटमा छन् भने टिटिएल 8% भन्दा बढीले बढेको छ, डिएचएल 7% भन्दा बढीको वृद्धि, सिन्धु 6% भन्दा बढीको वृद्धि, झापा 6% अनि पिपिएल 6% भन्दा बढीको वृद्धि चाहिँ देखिन्छ। टप लुजरमा पर्ने कम्पनीहरू एमएलबिबिएल हिजो पोजिटिभ सर्किट लागेको थियो, आज नेगेटिभ सर्किट लागेको छ। त्यसै गरी क्रेस्ट घटेको छ 5% भन्दा बढीले, सरी, एसएसएचएल बढेको थियो 2 दिन लगातार, आज घटेको छ 5%ले। आरएचजिसिएल घटेको छ 4%ले। एचडिएचपिसी पनि अस्तिको दिनमा बढेको थियो, हिजो अलिकति बढेको थियो होइन, अब आज घट्यो। एसपिडिएल, भिएलयुसिएल, आइएलबिएस, युएलबिएसएल, केपिसिएल लगायतका कम्पनी चाहिँ घटेका छन्। अब जेन्जी स्टक बढेको देखियो लो क्याप स्टकहरू भने केही हाई क्याप स्टकहरू अथवा हिजो अस्ति बढेको स्टकहरूमा चाहिँ केही प्रफिट बुक छ भन्ने कुरा चाहिँ लगभग लगभग देखियो। अब एमएलबिबिएलमा अपरेटरहरूले क्लोजिङमा पोजिटिभ सर्किट लगाउने एक दिन अनि अर्को दिन क्लोजिङमा फेरि नेगेटिभ सर्किट लगाउने, अब यसलाई के गर्न खोजिरहेको छन् होइन, माथि लाने तयारी हो कि अथवा घटाउने तयारी हो, अब यो चाहिँ बुझ्न सकिएको छैन। मलाई लाग्छ अब अपरेटरहरूले यसलाई चाहिँ माथि उचाल्ने नै तयारी गरिरहेको होलान् जस्तो चाहिँ लगभग लगभग अनुमान गर्न सकिन्छ। आजको टप टर्नओभर गर्ने कम्पनीहरू हेरौँ। एकेजेसिएल नै परेको छ आज पनि, लगातार एक हप्ता लगभग लगभग कारोबार दिन नै एकेजेसिएल टप टर्नओभरमा परेको छ। एसवाई प्यानल परेको छ, त्यसै गरी बन्दीपुर, राधी, पिपिएल देखिन्छ भने टप भोल्युममा एकेजेसिएलको नै कारोबार भएको छ 12,52,000 किता। शिवश्रीको आज 7,91,000 किता, पिपिएलको 6,34,000 किता, एकेपिएल 5,44,000 किता र एनजिपिएल 4,93,000 किता कारोबार भएको देखिन्छ। आजको सब इन्डेक्सहरूलाई हेर्ने हो भने आज केही ग्रिन देखिएको छ। हिजो अस्ति लगभग 2 दिन चाहिँ प्राय अब नेगेटिभ नै थिए होइन, हिजोको दिनमा त पुरै नेगेटिभ नै थियो भने आज चाहिँ केही ग्रिन देखिएको छ। होटल एन्ड टुरिज्म अनि म्यानुफ्याक्चर चाहिँ 1% भन्दा बढेको वृद्धि, त्यसै गरी नन लाइफको सामान्य वृद्धि, ट्रेडिङ इन्डेक्स सामान्य वृद्धि अनि डेभलपमेन्ट ब्याङ्क सामान्य वृद्धि छ। घटाइमा चाहिँ 1% भन्दा बिलोकै घटाइ छ ब्याङ्किङ इन्डेक्स, त्यसै गरी फाइनान्स अनि गएर hydro power, investment, life insurance, त्यसै गरी माइक्रो फाइनान्स अनि गएर म्युचुअल फन्ड र अदर इन्डेक्स चाहिँ 1% भन्दा कमको नै गिरावट देखिन्छ। जे होस् अलिकति इन्डिसिजन टाइपको लगानीकर्ता 50-50, अलिकति बायरहरू पनि केही उपस्थिति हुन खोजेको होइन। यो घटाइ एउटा सपोर्ट लेभलमा आएर बजार इन्डिसिजन हुँदै गर्दाखेरि केही बायरहरूको उपस्थिति अथवा सेलरहरूको पनि यहाँनिर प्रफिट बुक अझ पनि भइरहेको छ भन्ने कुरा लगभग लगभग हामी यहाँबाट अनुमान गर्न सक्छौँ।
आजको टप 10 ब्रोकरको अवस्था हेर्ने हो भने आज प्राय सेलिङ देखिन्छ। हिजो 50-50 को अवस्था थियो भने आज जम्मा 3वटाबाट बाई भएको छ। बाई गर्नेमा 49 छ, त्यसै गरी 62 र 48 छ भने सेल गर्नेमा 58 छ। हिजो बाई थियो यसको, आज सेल छ। त्यसै गरी 45को सेल छ, अनि गएर 42को सेल छ, 34को सेल छ, 28, 38 र 57को सेल देखिन्छ। अब यहाँबाट पनि लगानीकर्ताहरू अझै पनि सेलिङतिरको मोमेन्टममा चाहिँ अलिकति हाबी छन् भन्ने कुरा, स्ट्रङ छन् भन्ने कुरा चाहिँ यो फ्लोर सिटले पनि हामीलाई केही अनुमान गर्न सहज बनाउँछ। र अब एउटा सपोर्ट लेभलमा आएर बजार अलिकति इन्डिसिजन भएको छ। लगभग लगभग अब सेलिङ प्रेसर यतै यतै सकिन्छ कि अझ पनि केही अङ्क, 2-4 अङ्क अथवा 10-20 अङ्क चाहिँ इन्ट्राडे अथवा स्विङमा अलिकति तल आएर बजार फर्किन्छ कि अथवा यहीँबाट फर्किन्छ, त्यो कुरा पनि अब भोलिको बजारले देखाउनेछ। अब हामी टेक्निकल चार्टमा जाउँ। क्यान्डल हेर्दाखेरि एकदम स्पिनिङ टप टाइपको क्यान्डल, अब करेक्सन आयो होइन, लगातार अब 5वटा क्यान्डल, यो त एउटा सामान्य ग्रिन क्यान्डल छ, तैपनि अब यो 5वटा क्यान्डल पछि आजको चाहिँ एउटा इन्डिसिजन टाइपको क्यान्डल, यहाँनिर बायरहरू पनि थिए, सेलरहरू पनि छन्। एउटा बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डलाई सपोर्ट लिएर बजार उठ्न खोजेको देखिन्छ। तर चाहिँ यहीँनिर एउटा ग्याप बनेको थियो, यो क्यान्डल र यो क्यान्डलको बिचमा ग्याप बनेको एरिया चाहिँ अझै पनि फुलफिल गर्न सकेको छैन। तैपनि अब बजार यो फिल गरेर ग्याप फिल गरेर गयो भने एउटा मान्यताको आधारमा पनि एउटा टेक्निकल रूपमा होइन बजार एउटा स्ट्रङ हुन्छ भन्ने कुरा चाहिँ एउटा मान्यता पनि छ होइन। त्यो भयो भने अलिकति लगानीकर्ता अलिकति ढुक्क हुन सक्ने वातावरण चाहिँ बन्थ्यो। होइन भने चाहिँ बजार एउटा मिडिल ब्यान्ड नियरबाट सपोर्ट लिएर माथि फर्किने कोसिस चाहिँ लौ लौ गर्दैछ। तैपनि इन्ट्राडेमा भोलिको दिनमा पनि अब यो 2670 अथवा 60सम्म पनि बजारले रिजेस्ट नगर्ला भन्न चाहिँ सकिँदैन। बजार एउटा इन्डिसिजन मोडमा छ। अब 2660सम्मकै मैले चाहिँ अनुमान गरेको हो इन्ट्राडे अथवा क्लोजिङ बेसिसमा। हिजो पनि भनेको थिएँ इन्ट्राडे अथवा क्लोजिङ बेसिसमा लगभग लगभग यो 2660-70 आसपास आएर बजार फर्कियो भने चाहिँ यहाँनिर चाहिँ हामीले बाई पोजिसन लिन मिल्छ भन्दै गर्दाखेरि बजार चाहिँ आज इन्डिसिजन रह्यो अथवा साइडवेज टाइपको रह्यो। अब यो घट्दै गर्दा भोल्युम पनि घटेको छ भनेपछि लगानीकर्ताहरू अब धेरै बेच्नेहरूले लगभग लगभग प्रफिट बुक सकिसके। अब चाहिँ फेरि पनि बाई पोजिसन लिने समय चाहिँ लगभग लगभग भइसकेको छ ट्रेडरहरूलाई पनि। जुन जुन स्टकहरूमा प्रफिट बुक भएर करेक्सन आयो फेरि पनि तिनीहरू स्टकहरूमा अब केही इन्ट्री गरेको भन्ने कुरा चाहिँ आज लगभग लगभग हामी देख्न सक्छौँ। इन्डिकेटर वाइज एमएसिडीले सेल सिग्नल दिएको छ। यहाँनिर मुभिङ एभरेजको रेखाहरू पनि बेरिस क्रसओभर गरिसकेका छन्, रेड सिग्नल दिइसकेको अवस्था छ भने आरएसआई चाहिँ 54को लेभलमा छ। 50 भन्दा माथिबाटै यो फर्किने कोसिसमा हो कि भन्ने चाहिँ देख्न सकिन्छ। तर यसरी सानो यसो फर्किँदैमा अब फर्किहाल्यो है भन्न मिल्ने अवस्था छैन। यहाँ पनि यसरी फर्किएको थियो, फेरि घट्यो, अहिले पनि त्यस्तै तरिकाको सिम्टम्स देखाएको छ, सिग्नल छ होइन। अब यसैले मात्रै पोजिटिभ भयो भन्न चाहिँ सकिँदैन, तर मलाई लाग्छ 50 आसपास माथिबाटै आरएसआई फर्किन्छ भन्नेमा चाहिँ लगभग लगभग म अलिकति धेरै विश्वस्त छु। एडीमा हेर्ने हो भने केही डिस्ट्रिब्युसन नै छ अहिलेसम्म पनि, र मनी फ्लो इन्डेक्स हेर्दाखेरि पनि अब लगभग 50 आसपासबाट यो फर्किने कोसिस चाहिँ गर्दैछ। भनेपछि करेक्सन अब जस्तो स्ट्रङ बुलिस ट्रेन्डमा चाहिँ करेक्सन आयो भने पनि लगभग लगभग इन्डिकेटरहरू 50 आसपासमा आएर फर्किन्छन् भने त्यति बेला चाहिँ हामी एउटा स्ट्रङ र्यालीको अथवा एउटा बुलिस सेन्टिमेन्टको चाहिँ हामी आशा गर्न सक्छौँ। बजार अहिले त्यही लेभलमा आएर रोकिएको छ अथवा अडिएको छ। ठ्याक्कै मिडिल ब्यान्डलाई आज सपोर्ट बनाएर फर्किएको छ। अब बजार यहीँबाट फर्केर अब ग्याप फिल गर्नै पर्छ, 100% टेक्निकल मिल्छ भन्ने कुरा त होइन होइन। तर चाहिँ बजारलाई यो ग्यापलाई फिल गरेर बजार फर्कियो भने चाहिँ त्यसले एउटा पोजिटिभनेस चाहिँ ल्याउँथ्यो लगानीकर्तामा। अब त्यो पनि भन्न सकिँदैन होइन। अब भोलिको दिनमा इन्ट्राडेमै यो स्विङ बिस्तारै यो एरियासम्म आएर फेरि फर्किने सम्भावना पनि रहन्छ। होइन भने अब यही एरिया बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डलाई यसले चाहिँ सपोर्ट बनाएर फर्किने कोसिस गरेको छ। मेन कुरा भोलिको सेन्टिमेन्ट कस्तो हुन्छ त्यो आधारमा नै अब बजारलाई हामीले डिसिजन लिनुपर्ने जस्तो चाहिँ देखियो। अब धेरै टेक्निकल एनालाइसिसमा अब हेर्दाखेरि चाहिँ एउटा इन्डिसिजन टाइपको चाहिँ देखिन्छ। सेक्टर वाइज एनालाइसिस गर्नुभन्दा पनि हामीले स्टकलाई फोकस गर्दाखेरि बेटर होला जस्तो लाग्यो मलाई। हजुरहरूको कमेन्टलाई चाहिँ मैले लिएर छुट्टै भिडियो बनाउनको लागि अलिकति समय अभाव भयो, त्यसैले नै मैले फेरि पनि अब अलिकति जति सकिन्छ अब भिडियो चाहिँ मैले छोटो प्रयास गर्नेछु। मेरो लगभग 30 मिनटको भिडियो बनाउने प्रयास गर्नेछु। त्यो समयमा चाहिँ हजुरहरूको कमेन्ट जति पुग्छ, जति सक्छु मैले त्यसलाई चाहिँ लिने प्रयास गर्छु र मेरो कमेन्ट छुट्यो भनेर गुनासो चाहिँ नगर्नु होला। मेन कुरा अब बजार चाहिँ आजको बजार इन्डिसिजन छ होइन। अब प्रफिट बुक गर्ने स्टकहरू मैले अब हरेक भिडियोहरूमा भनिरहेको कुरा चाहिँ जस्तो बढेको स्टकहरूमा चाहिँ प्रफिट बुक गर्न लोभ पनि नगर्नु र अब घटेको स्टकहरूमा बिस्तारै बाई पोजिसन लिन सकिन्छ भन्दै गर्दाखेरि जो फन्डामेन्टल राम्रो स्टकहरू छन् मिड टर्म लङ टर्मको लागि हामीले सोचेका भनेका स्टकहरूमा चाहिँ त्यस्तो ठुलो गिरावट छैन। जुन स्टकहरू बढेका थिए तिनी स्टकमा गिरावट छ र फेरि तिनी स्टकहरूमा मुभमेन्ट देखिन्छ, अरू स्टकहरू साइडवेज छन्। अब जो लङ टर्मको लागि लिएका स्टकहरू छन् तिनी केही सेफ छन् होइन, तिनी स्टकहरूमा त्यस्तो डराउनु पर्ने देखिँदैन। अब यस्तो स्टकहरू जुन मुभमेन्ट छ त्यो स्टकहरूमा चाहिँ अब ट्रेड गर्दै हुनुहुन्छ भने अब मुभमेन्ट हेर्दै गर्ने, वेट गर्ने, समय समयमा प्रफिट बुक गर्ने, त्यही नै हो बजारको अहिलेको स्ट्राटेजी भनेको। मेन कुरा बजार कहाँबाट फर्किन्छ त्यो कन्फर्मेसन चाहिँ हामी वेट गर्न जरुरी छ। सुपर ट्रेन्डमा हेरौँ के छ अवस्था। ठ्याक्कै आज यो सुपर ट्रेन्ड पनि यही एरियामा लगभग लगभग अब यही एरियामा आएर बजार फर्किएको छ भनौँ न आजको। यसैलाई पनि सपोर्ट बनाउँछ कि भन्ने एउटा आशा पनि गर्न सकियो है। अब थोरै नजिक आएर फर्किएको छ, तैपनि मलाई लाग्छ यो ग्याप फिल चाहिँ इन्ट्राडेमै भोलिको दिनमा पनि गर्न सक्छ है। त्यो भएर फर्क्यो भने चाहिँ बजारमा फेरि एउटा र्यालीको चाहिँ हामी आशा गर्न सक्छौँ। अब चाहिँ म हजुरहरूको कमेन्टलाई लिन्छु। सेन्टिमेन्ट हाइकेनेसीबाट हेर्दाखेरि पनि सेन्टिमेन्ट चाहिँ अझै पनि नेगेटिभ छ। यहाँनिर ग्रिन क्यान्डल नबनेसम्म चाहिँ हामी अलिकति अब बाई पोजिसन लिनको लागि अथवा हेभी पोजिसन लिनको लागि चाहिँ वेट गर्नुपर्ने जस्तो देखिन्छ। तर अब ट्रेडको लागि हो भने मुभमेन्ट बनेको, सेन्टिमेन्ट बनेको स्टकमा टाइट स्टप लस राखेर ट्रेड गर्न सकिन्छ। अब चाहिँ मैले हजुरहरूको कमेन्टलाई लिन्छु। अब स्टक वाइज हेरेर हरेक दिन त्यही स्टक भन्नुभन्दा पनि बरु हजुरहरूको फरक फरक स्टकलाई मैले यहाँनिर समावेश गरेँ भने हजुरहरूलाई केही स्ट्राटेजी बनाउन सहज होला होइन। मैले त्यो अनुमान गरेर मैले चाहिँ हजुरहरूको कमेन्टलाई लिने प्रयास गरेँ। म तलबाटै जान्छु। राजन अधिकारी सरले EHPL को एनालाइसिस भनेर भन्नुभएको रहेछ। EHPL हेरौँ है त। अब EHPL हेर्दाखेरि अहिले चाहिँ अलिकति करेक्सन फेजमा देखियो। यो चाहिँ लो क्याप कम्पनी, प्रमोटर अनलक भइसकेको कम्पनी हो होइन। तर चाहिँ अब यसमा मुभमेन्ट 62 लाख किता छ। अब यसमा चाहिँ यहाँनिर यति छ भनेर यसको डिटेल चाहिँ देखाउँदैन होइन। तर चाहिँ यो लो क्याप कम्पनी हो, अलिकति बढ्ने कोसिस गरेको थियो तर अहिले बिस्तारै यसमा पनि करेक्सन फेजमा छ। अब अलिकति तल आउन सक्छ है। अब यसलाई चाहिँ लगभग लगभग 420मा अडिएन भने 410, 400देखि 410 आसपास नै आउन सक्छ। अब अलिकति प्रफिट छ भने केही एक्जिट अथवा केही पार्सियल्ली एक्जिट गर्न पनि सक्नुहुन्छ होइन। अब घट्दै गर्दा भोल्युम त छैन, बाइङ भोल्युम भन्दा सेलिङ भोल्युम कम छ होइन। त्यो कारणले गर्दा यसमा मुभमेन्ट आउन सक्ने चान्स चाहिँ देखिन्छ। नयाँ बाईको लागि हो भने केही समय वेट गर्नु। एमलाल सरले नमस्कार म्याम, SHEL र PPCL purchase गर्दा कस्तो हुन्छ भन्नुभएको छ। मैले PPCL watch list नै भनेर भनिरहने गर्थेँ। SHEL पनि भनेकै कम्पनी हो, अलिकति मिड टर्मको लागि लगभग 280 आसपासमा चाहिँ लिन मिल्छ भनिरहेको कम्पनी हो। 280 आसपास हजुरले SHEL पनि लिन मिल्छ। PPCLमा पनि मैले बाई पोजिसन लिन मिल्छ भनिरहने हो होइन। यो कम्पनी मलाई ठिकै लाग्छ किनभने लो क्याप कम्पनी जस्तो यो 96 लाख समथिङ किता छ र फन्डामेन्टल पनि राम्रो छ र प्राइसको हिसाबले पनि मिडियम रेन्जमा छ। यति बेला लगभग 360-65को आसपास चाहिँ यसलाई अझै पनि बाई पोजिसन लिन मिल्छ। र अब जस्तो जेन्जी स्टक अहिले बढिरहेका छन् त्यसै गरी यसको मुभ आउला भन्ने आशा त नगरौँ, तर बिस्तारै यो स्टकमा पनि सस्तो मध्येको छ, धेरै क्वान्टिटीमा लिन सकिन्छ। यो स्टकमा पनि मुभमेन्ट चाहिँ आउँछ, बाई पोजिसन लिन मिल्ने जोनमै छ है। लगभग लगभग 360-65को एरिया चाहिँ बाई गर्न मिल्छ। सुविराज सरले गुड इभिनिङ म्याम भन्नुभएको छ, गुड इभिनिङ भने सरलाई पनि। प्रवीण सरले VLUCL को सेल टार्गेट भन्नुभएको छ। अस्ति एक दिन VLUCL चले जस्तो लागेको थियो कि होइन, कन्फ्युज भएमा अलि अगाडि रहेछ है, 3 दिन त घटिसकेछ। अब घट्दै गर्दा भोल्युम छैन। अब यो बाई पोजिसन लिन मिल्ने जोन भनेको यही 550 देखि 60सम्मको एरिया है। घट्दै गर्दा यहाँनिर भोल्युम छैन। यो पनि फन्डामेन्टल स्ट्रङ मध्येको कम्पनी हो, केही लो क्याप पनि छ यो होइन। त्यो हिसाबले चाहिँ VLUCLमा यति बेला बाई पोजिसन लिन मिल्छ, तर ठ्याक्कै यही रेन्जमा होइन, अलिकति तल, थोरै तल वेट गर्नु होला। लगभग लगभग 560 बिलो 550 आसपासमा बाईको लागि हेर्न सक्नुहुन्छ।
पार्वती म्यामले नमस्कार सिस, हजुरको गुड लभ होस्, सधैँ अति उत्कृष्ट छ हजुरको एनालाइसिस, हामी जस्तो साना लगानीकर्तालाई भन्नुभएको छ। धन्यवाद म्याम हजुरलाई, हजुरले सधैँ मलाई सकारात्मक रूपमा हेर्नुहुन्छ, धेरै खुसी लाग्छ। समता 800मा बाई र एनआइसिएल बिएसएल 570मा लिएँ, गल्ती त गरिन सिस भन्नुभएको छ। गल्ती भएको छैन म्याम। अब हामी ट्रेडर एकदम 72 घन्टे ट्रेडर हो भने त अब यिनी स्टकले त्यस्तो मुभमेन्ट दिँदैन होइन। अब अलिकति तलमाथि हुनसक्छ, किनेर अब यो 10-15 रुपियाँ घट्यो भन्दैमा आत्तिनु पर्दैन है। समता पनि अब यो रेन्जमा सकेसम्म त 780 आसपास लिने रेन्ज हो, तर हजुरले 800मा लिनु भएको छ, ठिकै छ। 10-20 रुपियाँ माइक्रो फाइनेन्समा धेरै तलमाथि होइन। र एनआइसिएल बिएसएल पनि एकदम अहिले चाहिँ अकुमुलेसन फेजमा छ भन्छु मैले। जस्तो एडीमा मात्रै हेऱ्यौँ भने पनि, एडीमा हेरौँ है त, यो एडीमा हेर्ने हो भने पनि बिस्तारै यहाँनिर अकुमुलेसन छ कि थोरै थोरै अलिकति सेलिङ त आएको छ, तैपनि यसरी अकुमुलेसन भइरहेको छ। जब जब अकुमुलेसन फुल हुन्छ त्यसपछि बल्ल यसको मोमेन्ट देखिन्छ। अहिले सेलिङ मोमेन्टम देखिएको छ, एमएसिडीले सेल सिग्नल दिएको छ र पनि यो धेरै घटेको छैन, धेरै पोइन्टले घटेको छैन होइन। त्यो कारणले गर्दा अब लगभग लगभग यो 570-80को एरिया भनेको लिने रेन्ज नै हो। अहिले त 571मा छ, अझ 560 आसपास आउँछ भने मजाले एड गर्दा हुन्छ। यिनी स्टकहरूमा त्यस्तो डराउनु पर्दैन। भीम गोदार सरले लभ रियाक्ट उठाउनु भएको छ, thank you so much sir हजुरलाई। आरएसटिसीको analysis with target 1 and 2 ma'am भन्नुभएको छ, 642को डब्लुएससिसी। आरएसटिसी अब यो पनि ट्रेडिङ स्टक चाहिँ होइन, तर बढ्दाखेरि कहिलेकाहीँ चाहिँ यसमा राम्रै मुभमेन्ट आउने गर्छ। हजुरको 600 अहिले 660मा छ, हजुरले कतिमा लिनुभयो? 642, ठिक छ, हजुर प्लसमै हुनुहुँदो रहेछ। यो रेन्जमा 640 आसपास चाहिँ मजाले बाई गर्ने रेन्ज हो। मैले भनिरहेको छु केही मिड टर्मको लागि रिस्क लिने, कम रिस्क लिन चाहने लगानीकर्ताको लागि चाहिँ स्टकहरू वाच लिस्टमा राख्न मिल्छ। यो रेन्जमा लिनु भएको छ, केही समय होल्ड गर्नु। जसरी अहिले यिनी नयाँ स्टकहरू बढेका छन् त्यसै गरी मुभमेन्ट आउने स्टक होइन, घट्दै गर्दा भोल्युम छैन। त्यो कारणले गर्दाखेरि अब यो लगभग लगभग सपोर्ट जोनमा छ। अब कहिले बढ्छ त भन्न सकिँदैन, तैपनि अब यसलाई चाहिँ बिस्तारै यसमा मुभमेन्ट आउला। यसमा पनि बिस्तारै अकुमुलेसन सुरु भएको छ, त्यस्तो देखिने गरी भएको छैन, तर सप्लाई चाहिँ छैन। यसमा पनि बिस्तारै अकुमुलेसन नै छ है यो कम्पनीमा पनि। शिव सरले युएसएलबीको टार्गेट हेरिदिनु न म्याम, 1500को बाई छ भन्नुभएको छ। युएसएलबी सपोर्टमा आएको छ, होल्ड गर्नु न। यो लो क्याप हो होइन, फेरि पनि अब लो क्याप प्लस अपरेटरहरू चाहिँ खेल्ने कुनै समूह ग्रुपहरू खेल्ने स्टक हो, फेरि पनि मुभमेन्ट आउला। अहिले सपोर्टमै छ, आत्तिनु पर्दैन। अब स्टप लसै गर्नुहुन्छ भने 1400 बिलो लाग्छ भने क्लोजिङ दिन्छ भने स्टप लस गर्न सक्नुहुन्छ, त्योभन्दा माथि रहेसम्म होल्ड गर्नु। गुनागर सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Shailendra सरले म्याम नमस्ते, युएआइएल बाई जोन प्लिज भन्नुभएको छ। युएआइएल त अहिले बाई जोनमै छ, बढिसकेको छैन नि त है। 460, यो 440देखि 60को एरिया भनेको बाई जोन नै हो, डराउनु पर्दैन। यो रेन्जमा जति तल सेलरहरूले दिन्छन्, जति तल पाइन्छ लोमा प्रयास गर्नुहोला, बाई रेन्जमै छ है युएआइएल। यो पनि बिस्तारै अकुमुलेसनमा छ। यिनी कम्पनीहरू फन्डामेन्टल राम्रो कम्पनीहरू त मजाले अकुमुलेसनमै छ, पछि त बढ्ने स्टकहरू यिनै नै हुन्, तर चाहिँ अब अलिकति ढिलो बढ्छन्। सेल सिग्नल दिएको छ होइन, किन्नलाई हामीलाई डर लाग्छ अथवा एकदमै गाह्रो हुन्छ नि त यो बेलामा, यस्तो घटिरहेको बेलामा किन्नलाई। तर किन्ने भनेको यस्तै बेलामा हो, पछि बढिसकेपछि किन्दाखेरि त छिटै फेरि सेलिङ आइहाल्छ, त्यो प्रफिट पनि बुक गर्न पाइँदैन। त्यो हिसाबले चाहिँ अब बिस्तारै अकुमुलेसन जोनमै छ है यो चाहिँ। स्पोर्ट्स अफिसियल इन्फर्मेसन सर नमस्ते म्याम, साहस ऊर्जाको राइट सेयर आउने कुरा हो र म्याम भन्नुभएको छ। कम्पनीले चाहिँ एजिएम मार्फत पारित गरिसकेको छ सर, यो 1:1 रेसियोमा ल्याउने भनेर कम्पनीबाट पारित भएको छ। अब त्यो सेभेनमा जाने प्रोसेस अनि एप्रुभ हुन चाहिँ टाइम लाग्छ। अजय मण्डल सरले युएमआरएच सोना कतिसम्म जाला भन्नुभएको छ। युएमआरएच पनि कम्पनी राम्रो हो होइन, फन्डामेन्टल पनि हाइड्रोमा अनि लो क्याप पनि हो यो चाहिँ। अब अहिले त्यति बढ्न सकेको चाहिँ छैन, यो लगभग 540देखि 50को आसपास चाहिँ बाई रेन्ज हो। माथि गयो भने त मलाई लाग्छ लगभग लगभग 600 भन्दा माथि नै यो, अब 600 त नजिकै छ छन त, तर चाहिँ अब फर्स्ट टार्गेट 600तिरको राखेर अब होल्ड गर्न सकिन्छ। त्यसपछि अब यसको मुभमेन्ट कस्तो हुन्छ त्यो हेरौँ होइन। 600देखि 620को एरिया चाहिँ फर्स्ट टार्गेट देखिन्छ। घट्दै गर्दा भोल्युम पनि कम भएको छ, त्यो कारणले गर्दा अब यो पनि सपोर्ट जोनमै हो, तर यसमा मुभमेन्ट छैन। बढ्यो भने फेरि 2-3 दिन पोजिटिभ सर्किट लाग्ने सम्भावना पनि हुन्छ है। अब जस्तो कुनै पनि स्टकमा लगानीकर्ताको सेन्टिमेन्ट एकदम नेगेटिभ भएको बेलामा अथवा कसैले पनि त्यसलाई नहेरेको अवस्थामा, इग्नोर गरेको अवस्थामा चाहिँ अपरेटरहरू त्यस्तै स्टकमा छिर्ने गर्छन्। अब स्टकमा पनि कहिलेबाट आउँछन् अथवा कहिले बढ्छ त्यो तत्काल भन्न सकिँदैन, तर सपोर्ट जोनमा छ। 550 540 भनेको बाई जोन नै हो। लो क्याप कम्पनी, फन्डामेन्टल पनि राम्रो छ। अब त्यही नै हो, 500 600 620को फर्स्ट टार्गेट राख्न सकिन्छ। पहिला पनि अब 700-800 पुगेको कम्पनी हो। अब त्यो बिचमा चाहिँ लगभग लगभग 680सम्मको पनि हामी आशा चाहिँ गर्न सक्छौँ। मुभमेन्ट राम्रो आयो भने, होइन भने 620सम्मको चाहिँ आशा गर्न सकिन्छ। सोना भन्नुभएको छ। अब सोना पनि सबैभन्दा सस्तो कम्पनी अहिलेको प्राइसले हेर्ने हो भने 435मा छ। अब यसको टार्गेट भनेको हजुरले फर्स्ट टार्गेट त नजिकै छ है, 460तिरकै छ। अब मुभमेन्ट आयो भने त अब यो यस्ता सानोतिनो रेजिस्टेन्सहरूलाई ब्रेकआउट दिने सम्भावना रहन्छ। यदि मुभमेन्ट आएन, यस्तै तरिका यस्तै रहिरह्यो भने यो 460 आसपासबाटै सप्लाई आउने सम्भावना रहन्छ। अलिकति मिडटर्मसम्म राख्नुभयो भने लगभग लगभग 500 आसपास चाहिँ पुग्न सक्छ। विक्रम सरले म्याम एसआइसिएल 670 बाई छ, के गर्ने भन्नुभएको रहेछ। एसआइसिएल हेरौँ, 670। अब ठिकै छ, कम्पनी पछि पनि बढ्न सक्ने चान्स भएको कम्पनी चाहिँ हो होइन। अब यसमा चाहिँ डिस्ट्रिब्युसन खासै अकुमुलेसन पनि छैन, छन चाहिँ प्राइसको हिसाबले हेर्ने हो भने अलिकति हाई प्राइसवाला कम्पनी हो। 625 हजुरको कतिको 670। अब अलिकति स्टप लस बिन्दु पनि गइसकेछ है। अब घट्न दिनु, पछि एभरेज गर्नु होला यसलाई चाहिँ। अब कम्पनी राम्रै हो होइन। अब नन लाइफमा अब यो हिसाबले हेर्दाखेरि अब करेक्सन धेरै बढेकै छैन नन लाइफ। अब अहिले तत्कालको लागि त नन लाइफमा मुभमेन्ट नै छैन होइन। तर चाहिँ अब कहाँसम्म आउँछ, सायद 600 नजिक आउँछ भने पछि रिएड गर्नुभयो हुन्छ। दिपक कार्की सरले अप्पर तामाकोसीको सेलिङ फर्स्ट र सेकेन्ड टार्गेट कति होला भन्नुभएको छ। सुशील सरले 200 240। यो अप्पर चाहिँ यस्तो 21 करोड किता उठाउने चाहिँ अब अलिकति अपरेटरै चाहिन्छ है यो बढ्नको लागि त, नभए धेरैसँग छ यो चाहिँ अलिकति बढ्ने बित्तिकै सेलिङ आइहाल्छ। त्यही नै हो यसको भनेको। अब 200देखि 210सम्मको चाहिँ टार्गेट राख्न सक्नुहुन्छ। सरले भनेको लगभग लगभग ठिकै देखियो। 240 पनि भन्नुभएको छ। 240को अब मुभमेन्ट आउनलाई त मार्केटले लगभग लगभग 2800 कटेर माथि जानुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। सुरेन्द्र सरले एचपिपिएल र बिएचपिएल बाई गरेँ, बाई गरेपछि कटेको छ, के गर्दा होला भन्नुभएको छ। एचपिपिएलमा त अहिले मुभमेन्ट नै छैन, यसको 50% राइट सेयर आउनेवाला चाहिँ हो, तर राइट कहिले एप्रुभ हुन्छ भन्ने कुरा पनि छ होइन। केही लो क्याप त हो, 1 करोड 7 लाख किता हो यसको चाहिँ, तर मुभमेन्ट छैन कि यसमा अहिले धेरै घटेको त छैन होला। यो कति बेला लिनुभयो हजुरले, बढिसकेपछि लिनुभयो कि अब कसरी लिनुभयो होइन। तर चाहिँ अब यसको लिने रेन्ज नै अलिकति तल थियो, 460 आसपास लिन सकिन्थ्यो, अहिले 470मा छ। अब घट्यो भने पछि एभरेज पनि गर्न मिल्छ, होइन भने अब यो स्टकमा त्यस्तो धेरै मुभमेन्ट चाहिँ देखिएको छैन, खासै अकुमुलेसन पनि छैन, डिस्ट्रिब्युसन नै छ। हजुरले चाहिँ घट्यो भने एचपिपिएलमा त स्टप लसै गर्नुभए पनि हुन्छ। बिएचपिएलमा पनि के अब एउटा मुभमेन्ट त आइसक्यो होइन, बिस्तारै अप ट्रेन्डमा छ। अब यसरी गइरहेको कम्पनी अब अलिकति करेक्सन चाहिँ छ। अब यो करेक्सन लगभग लगभग यो 560 बिलो क्लोजिङ दिन्छ भने चाहिँ अब यसमा पनि एकचोटि एक्जिट गर्नुपर्छ भन्छु मैले है। नभए अब कि राइट सेयर आउनेवाला छ, 1:1, 25 लाख किता हो, फन्डामेन्टल अब त्यति राम्रो त छैन। राइट सेयर खान्छु, लो क्याप हो, पछि पनि मुभमेन्ट आउन सक्छ भन्ने हो भने अब घट्न दिने राइट सेयर खाने, होइन भने चाहिँ 560मा ट्रेडको लागि लिनुभएको हो भने 560 बिलो अथवा 55लाई नै राख्नु भए पनि हुन्छ। कतिमा लिनुभएको छ, 555 बिलो क्लोजिङ दिन्छ भने स्टप लस गर्न सक्नुहुन्छ। एउटा मुभमेन्ट आएर यसमा करेक्सन चलिसक्यो। रिजन सरले माबिलुङ एनालाइसिस गरिदिनु न, 780को 390 युनिट एभरेज प्राइसमा भन्नुभएको छ। अब यस्तै स्टकहरूको मुभमेन्ट देखिन्छ है। माबेलको के छ, 845, ठिकै छ। तपाईँको 780को रहेछ, 845 आज बढिहाल्यो नि है। ठिकै छ, होल्ड गर्नु न। अब यिनी स्टकहरूमा फेरि पनि अर्को नेगेटिभ सेन्टिमेन्ट नहुन्जेल चाहिँ अब होल्ड गर्नु, कहिलेसम्म कसरी बढ्छन् भन्न सकिँदैन। सायदै भोलि पर्सि एक दुई दिन यस्तै स्टकहरूमा मुभमेन्ट आउला सायदै। सुशील सरले चाहिँ एमएनबिबिएलको मिड टर्म टार्गेट भन्नुभएको छ। एमएनबिबिएलको यो फन्डामेन्टल राम्रो कम्पनी होइन, बोनस दिइरहने, बोनस पनि खान मिल्ने कम्पनी चाहिँ हो। यसको मिड टर्म टार्गेट भनेको 420देखि 440सम्मको देखिन्छ सर है। विकास सरले चाहिँ नमस्कार म्याम, सोना 450को बाई छ र एलबिबिएलको टार्गेट कति होला भन्नुभएको छ। सोनाको अघि मैले हेरिसकेँ है, अब एलबिबिएल हेरौँ है त।
एलबिबिएल, अब एलबिबिएल लगभग लगभग अब बाई रेन्जमा आएको रहेछ है। 470 आसपास आउँछ भने एलबिबिएलमा फेरि पनि एकचोटि रिस्क लिन मिल्छ। यसको टार्गेट भनेको 520 देखि 40 सम्मको राख्न सक्नुहुन्छ है। खगेन्द्र सरले नमस्कार म्याम, गुड एनालाइसिस, एचपिपिएल र बिएचसिएल के गर्ने भन्नुभएको छ। एचपिपिएलको मैले भनिसकेँ है। बिएचसिएलको अहिले यस्तै स्टकहरूमा मुभमेन्ट छ, अहिले होल्ड गर्नु। बिएचसिएल अब 670-80 सम्मको टार्गेट राख्नु न। कृष्ण गोपाल सरले एनआइसिएल बिएचसिएल 604मा बाई गरे कस्तो होला भन्नुभएको छ। अलिकति माथि जानुभएछ, मैले त अलिकति तल लिनु भनिरहेको थिएँ है। मैले 600 माथि जानु नै भनेको थिएन, 580तिर नै लिन मिल्छ भनिरहेको थिएँ। अब ठिकै छ, अब तलतिर आइरहेछ नि, अब यसलाई एक दुई दिनको मोमेन्ट हेर्नु अनि फेरि रिएड गर्न सक्नुहुन्छ है। यो अलिकति पछि चाहिँ अहिले अकुमुलेसन भइरहेको छ जस्तो लाग्छ मलाई बिस्तारै होइन, अलिकति पछि यसको राम्रै मोमेन्ट आउँछ। सबैभन्दा सस्तो कम्पनी माइक्रो फाइनेन्सबाट केही अकुमुलेसनमा छ, यसमा चाहिँ पछि राम्रै मोमेन्ट आउन सक्छ। परवीन सरले नमस्कार म्याम, युएचडब्ल्युएको राइट सेयरको कुरा के हो, यो लिँदा के होला भन्नुभएको छ। यसको बरु मलाई राइट सेयरको कुरा मैले बिर्सिएँ है। अहिले चाहिँ यसको अब अहिले लिनको लागि चाहिँ यसको के छ, प्रमोटर अनलक हुने डेट कहिले छ यहाँनिर मैले अहिले तत्काल सम्झेको छैन। यसको प्रमोटर लकिङ पिरियड हेरौँ है त। युएचडब्ल्युए यसको प्रमोटर अनलक भइसकेको छ होइन, लकिङ पिरियड 25/7/15 भइसकेछ। यसको चाहिँ प्रमोटर अनलक भइसकेछ। टोटल किता कति यसको पब्लिक सेयर 23 लाख, प्रमोटर 34 लाख, यो दुइटै जोडेर होला होइन। अब केही लो क्याप नै कम्पनी हो होइन, यसको प्रमोटर चाहिँ अनलक भइसकेको रहेछ। अब यो लिनको लागि चाहिँ अलिकति वेट एन्ड वाचको अवस्थामा देखिन्छ सर है। अब यसलाई चाहिँ लगभग लगभग 550 बिलो यसो हेर्नु न, अहिलेको सेन्टिमेन्ट त्यति स्ट्रङ छैन, अहिले वेट गर्नुभयो हुन्छ। सेलिङतिरको मोमेन्टम देखिएको छ हेर्नु न, एडीमा पनि डिस्ट्रिब्युसन छ। पूर्ण सरले नमस्ते सिस्टर, गुड एनालाइसिस भन्नुभएको छ, thank you so much. Kuber सरले we want next video भन्नुभएको छ, हजुरलाई पनि धन्यवाद। दर्शन सरले सिएचएल के छ म्याम भन्नुभएको छ। सिएचएलको अब लो क्याप कम्पनी हो, अहिले मोमेन्ट खासै छैन, अहिले चाहिँ वेट एन्ड वाच करेक्सन फेजमा छ है। जयन्त सरले नमस्ते म्याम, जेएफएलको ब्रोकर होल्डिङ अनि होल्ड अर सेल भनिदिनु न भन्नुभएको छ। जेएफएल फाइनेन्समा त प्रोफिट बुक गर्नु भनेर भनिरहेको थिएँ मैले है। अब यो त जेएफएलमा मेरो खासै रिकमेन्डेसन पनि छैन है, यो फन्डामेन्टल एकदमै विक कम्पनी हो। अब हजुर एक्जिट गर्न पनि सक्नुहुन्छ होइन, अब कतिमा बाई गर्नु भएको छ त्यो पनि गर्न सक्नुहुन्छ। तर मलाई लाग्छ अब यस्तो कम्पनीहरूमा अथवा फाइनेन्स सेक्टरमै प्रफिट बुक भइरहेको थियो, अब त्यो 3-4 दिन बढेपछि चाहिँ हजुरहरूले बेच्न सक्नुहुन्छ, प्रफिट बुक गर्नु होला फाइनेन्समा भनिरहेको थिएँ मैले, गर्नु भएन छ हजुरले। अब पछिल्लो समय के छ, अब यसमा चाहिँ 58कै देखिन्छ, 12,000 किता अनि 39को 11,000 किता छ भने 4, 14, 36को चाहिँ 6,000, 6,000, 5,000 किता छ, 471को रेटमा रहेछ, अहिले 440मा छ भनेपछि एकपटक फेरि पनि बढ्ला यो है, आशा गरौँ। 58 र 39को चाहिँ होल्डिङ रहेछ। सन्दीप सरले लभ रियाक्ट पठाउनु भएको छ, दीपक सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. अनि हिमाल सरले चाहिँ इन्ट्रेस्टिङ एनालाइसिस अनि चुकुलको सब्सक्रिप्सन लिनु नि त, डायमन्ड प्याकेज लिउँ, म पनि सेयर गर्छु, 5 प्याकले चलाउन मिल्छ, अराउन्ड 18K आउँछ, लेस देन 3.5K पर्छ, let's go for it भन्नुभएको छ। ठिक छ, म विचार गर्छु ल। अब यसमा पनि सब्सक्रिप्सन लिएर गर्दा पनि हुन्छ, हुन त अब कतिको एकुरेसी छ त्यसमा भन्ने कुरा पनि हो, अलिकति बुझौँ न यस विषयमा, यसो केही एनालाइसिस गरौँ, अरूसँग पनि बुझौँ अनि त्यसपछि गरौँला। हस् सर। कला नेउपाने सोना भन्नुभएको छ, मैले सोनाको एनालाइसिस गरिसकेँ म्याम। हरि सरले नबिल, एनएमएफबिएस, एचडिएल, एसआइसिएल, सिएचसिएल अनि एनएलआइसिएल इन्भेस्टको लागि ठिक हुन्छ नि भन्नुभएको छ। ठिक छ सर, यिनी कम्पनीहरू इन्भेस्टमेन्टको लागि ठिकै छ। सार्थन सरले नमस्कार म्याम भन्नुभएको छ, नमस्कार। ICT 40 fact SHPC buy and sell भन्नुभएको छ। अब सेल भन्दा पनि एसएचपिसी अहिले बाई जोनमा छ है, यति बेला अहिले बाई गर्ने जोन हो, 520 आसपास चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ।
गणेश सरले चाहिँ बेस्ट एनालाइसिस, बजारमा करेक्सन भइरहेको छ, fundamental stock, bank, development bank, life insurance के गर्नु, 5-7% लस रहेको छ, स्टप लस गर्ने कि होल्ड गर्ने सजेस्ट गर्नुहुनेछ भन्नुभएको छ। अब हजुर इन्भेस्टर हो भने अहिले बेचेर तपाईँले चाहिँ अब यिनी ब्याङ्क अनि लाइफ नन लाइफ इन्सुरेन्सहरू योभन्दा तल्लो रेटमा चाहिँ धेरै पाउनु हुँदैन होइन। अब यिनीहरू घटेर बसिरहेका छन्, घटेका बजारमा अहिले करेक्सन आउँदै गर्दा जुन जुन स्टक बढेका छन् त्यही स्टकमा करेक्सन आएको छ। जुन घटेर बसेको स्टकहरूमा चाहिँ हजुरले भोलिको दिनमा अझ तल किन्छु भन्नुभयो भने तपाईँले यो रेटमा अथवा धेरै तल चाहिँ पुग्नु हुँदैन है। हजुरले चाहिँ अहिले बेच्ने अनि त्यही रेटमा पछि किन्ने गर्छु भन्नुहुन्छ भने एक्जिट गर्न सक्नुहुन्छ। होइन भने इन्भेस्टमेन्ट गर्ने लगानीकर्ताले चाहिँ, इन्भेस्टरले चाहिँ समय वेट नै गर्ने हो। तिनै कम्पनीहरू लस छ भने एभरेज गर्ने अनि समय वेट गर्ने है। धैर्यता पनि बजारमा एउटा ठुलो कुरा हो, धैर्य राख्नु पनि, धैर्यता राख्नु पनि। त्यो कारणले गर्दा मैले त अब यो रेटमा बेचेर पछि किन्नुभन्दा यही होल्ड गर्नु भन्छु है मैले। अब धेरै नै त्यसमा छ र तपाईँले एक दुईवटामा ट्रेड गर्न चाहनुहुन्छ, केही सिक्न चाहनुहुन्छ भने अब तपाईँले एक दुईवटा स्टकहरूमा केही पार्सियल्ली एक्जिट गरेर गर्न सक्नुहुन्छ, क्यापिटल म्यानेज गर्न सक्नुहुन्छ। नत्र भने चाहिँ अहिले यो रेटमा बेचेर मैले अझ तल सस्तोमा किन्न पाउँछु भन्ने कुरा चाहिँ अब यो ब्याङ्क इन्सुरेन्सहरू चाहिँ पक्कै पनि हुँदैन जस्तो लाग्छ है मलाई। सुलाई राउत सर अति उत्तम विश्लेषण, धन्यवाद भन्नुभएको छ, हजुरलाई पनि धन्यवाद। राधिका म्यामले आइसिएफसीको सेल टार्गेट पनि हेरिदिनु न भन्नुभएको रहेछ। आइसिएफसीमा त प्रफिट बुक गर्ने बेला भइसक्यो त म्याम, अब फेरि 640 आसपास त बाई गर्ने जोनै आइसक्यो। अब त हजुरले यसलाई यतातिर वेट गर्ने अनि अब स्विङ पर्खिने, फेरि पनि लगभग 680 700 पुग्न सक्छ। अब 640 आसपासमा त सपोर्ट नै छ, 640देखि 50को एरिया। अब बेच्ने बेला त ढिला भइसक्यो नि त यसमा म्याम। क्विक फिक्स सरले एनएमआइसी हेरिदिनु न भन्नुभएको रहेछ। एनएमआइसी ठिकै छ, आज केही बढ्यो होइन, वेट गर्नु न, हजुरसँग भएर सोध्नु भएको होला, अब धैर्य गर्नु होला। अब भिडियो पनि लगभग लगभग 30 मिनटको भइसक्यो। आजको भिडियोमा मैले यति कमेन्टहरू लिएँ। आजको भिडियो यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।